सबैलाई नमस्कार सहित स्वागत छ तपाईलाई मेरो नयाँ भिडियोमा। तपाईले यो यात्राको भिडियो देख्न बित्तिकै सम्झिनु भयो होला आजको यात्रा विशेषको भिडियो रहेको छ। हो, पक्कै तपाईले सही सम्झनु भएको छ। आजको भिडियो यात्रा विशेष सम्बन्धी रहेको छ। आज हाम्रो एउटा विशेष यात्रा र पर्यटकीय क्षेत्रको दृष्टिकोणले भरिपूर्ण रहेको ठाउँमा हामी घुम्न जाँदैछौँ। यही विषयलाई आधारित मानेर एउटा भिडियो सामग्री ल्याएको छु। तपाईलाई के कस्तो लाग्छ र कहाँसम्म गइनेछ यो सम्बन्धी भिडियो जानकारी लिन चाहनुहुन्छ भने भिडियो अन्तिमसम्म हेर्नुहोला र भिडियोको अगाडि म सम्पूर्ण कुराहरू बताउने नै छु। अहिले हामी कोहलपुर चौराहाबाट हाम्रो यात्रा सुरु गरेका छौँ। कोहलपुर चौराहादेखि आज हामी दाङ जिल्लाको घोराही उपमहानगरपालिकामा पर्ने धारापानी पर्यटकीय क्षेत्रमा जाँदैछौँ। त्यहाँ निकै राम्रो रहेको र व्यवस्थित रहेको जानकारी पाएअनुसार हामी त्यहाँ विशेष तरिकाले घुम्नको लागि जाँदैछौँ र त्यहाँ कस्तो हुन्छ र के कस्तो क्षेत्र दृश्यहरू छ र त्यहाँ जाँदाखेरिको बीच बाटोमा के कस्ता दृश्यहरू देखिन्छन् सम्पूर्ण देखाउने प्रयास गर्नेछु। ल, हाम्रो यात्रा अगाडि बढे सँगसँगै अहिले हुस्सु पनि लागेको छ। बिहानीको समय छ, हुस्सु लागेको कारण अलिकति जाडोको जस्तो महसुस पनि भएको छ र यात्रा अहिलेसम्म चाहिँ निकै रमाइलोपूर्वक रहेको छ। यताको दृश्यहरू निहाल्दै र सुन्दरात्मक क्षेत्रहरूलाई अँगाल्दै हामी अगाडि बढेका छौँ। अब हाम्रो यात्रा अगाडि धेरै लामो समयसम्म छ, त्यसैले गाडीको लागि थोरै खाजा नास्ताको त व्यवस्था गर्नै पर्यो। त्यसैले गाडीको लागि हामी गाडीको तेल हाल्ने अगाडि पेट्रोल पम्पमा आइसकेका छौँ र यहाँबाट हामीले गाडीको लागि थोरै खाजा नास्ता व्यवस्था गरेर हाम्रो अगाडि यात्रा सुरु गर्नेछौँ। दायाँ हेर्दा पनि जङ्गल छ, बायाँतर्फ हेर्दा पनि जङ्गल छ, बिचैमा रोड गएको छ। यो चाहिँ बाँके राष्ट्रिय निकुञ्जको क्षेत्र हो। यो क्षेत्रमा जताततै घना जङ्गल रहेको र बिचबाट एउटा रोड रहेको छ र यही रुट प्रयोग गरेर हामी अगाडि यात्रा बढाउँदैछौँ।
Click clap bada bing bada boom 문을 박차면 모두 날 바라봄 굳이 애써 노력 안 해도 모든 남자들의 코피가 팍팍팍.
हुस्सुको कारण भएको जाडो सँगसँगै बिहानको सूर्योदयको पनि सुरुवात हुन लाग्यो। यहाँ अगाडि सूर्योदयको दृश्य राम्रो रहेको छ र यो सूर्योदयको दृश्य हाम्रो ठ्याक्कै अगाडिको क्यामेराको पर्दामा आउन सफल भयो। त्यसरी हामी सूर्योदयलाई निहाल्दै यात्रालाई झन सुमधुर बनाउँदै अगाडि बढेका छौँ। बिहानीको सूर्योदयलाई निहाल्दै प्रकृतिमय ठाउँहरूमा घुम्न निकै राम्रो भएको छ। विभिन्न खोला नाला पुलहरूको अवलोकन गर्दै दायाँ जङ्गल बायाँ जङ्गल यस्तो प्रकृतिमय ठाउँमा घुम्दा अहिले निकै खुसी महसुस पनि भएको छ र यहाँ घुम्दा अहिले चाहिँ एकदम उत्साहित मन पनि भएको छ। विभिन्न चेकपोस्टहरू पार गर्दै हाम्रो यात्रालाई अगाडि बढाइरहेका छौँ र अहिलेसम्म पनि हुस्सु चाहिँ फाटेको छैन। अलिअलि जाडो महसुस भए तापनि हामी गाडीभित्र बसेका कारण त्यति धेरै प्रभाव परेको छैन। र अहिले चेकपोस्ट पार गरिसके लगत्तै अगाडि फेरि यात्रा सुरु छ। यस्तो रमाइलो भएको छ र सम्पूर्ण साथीहरू गीत गाउने नाच्ने क्रममै हुनुहुन्छ। र अब हामी चाहिँ यो बाटोबाट सिधा दाङ धारापानी क्षेत्रतर्फ जान्छौँ। यहाँबाट चाहिँ दुईटा बाटो रहेछ। अहिले चाहिँ हामी दाङ धारापानीतर्फ जाँदैछौँ। यहाँ अगाडि हिँड्दै हिँड्दै गर्दै हामी समय लगत्तै र छिटो नै पुग्छौँ भन्ने हामीलाई आशा लागेको छ।
हामी एसियाकै ठुलो उपत्यका दाङमा पुगिसकेका छौँ। यो चाहिँ दाङ लमही हो। हामी चाहिँ 5-10 मिनटको रेस्टमा छौँ। त्यसपछि अहिले चाहिँ हाम्रो साथीहरू पुरा आगो ताप्ने, त्यसपछि अनि के छ चिया नास्ताको व्यवस्था छ कि नै गरिरहेछन् होइन? चिया नास्ताको व्यवस्था गर्नु पऱ्यो सर, भइरहेछ। अनि होइन हाम्रो के बनिरहेछ अहिले? ए चिया नास्ता सबको बनिरहेछ। त्यसपछि यहाँबाट चिया नास्ता खाएर अगाडि बढ्छौँ। त्यसपछि अगाडिको के कस्तो हुन्छ अपडेट सब दिने नै छु, हेर्दै गर्नु होला।
लमहीमा थोरै समय बसेर चिया नास्ता खाइसकेपछि अब हाम्रो अगाडि यात्रा सुरु हुन्छ। एसियाकै सबैभन्दा ठुलो उपत्यका दाङमा यहाँहरूलाई स्वागत छ भनिएको ठुलो बोर्डहरू पढ्दै गेटको प्रवेशद्वारबाट हामी अगाडि बढ्यौँ। अब हामी गन्तव्य क्षेत्रतर्फ अगाडि अगाडि बढ्दैछौँ र नजिकै आएका छौँ भन्ने खबरले हामी एकदम उत्सुकता भएका छौँ। यहाँबाट चाहिँ अब नजिकै पर्छ भन्ने सुनिसकेपछि हामीलाई त्यो ठाउँमा कति बेला पुगौँला र कतिखेर हेरौँला भन्ने उत्सुकताले हामी एकदम अहिले मोहित भएका छौँ। यात्रा अगाडि बढ्दै गर्दा अहिले चाहिँ पूर्ण रूपमा घाम लागिसकेको छ। अघि भएको हुस्सु सबै फाटिसक्यो र घाम लागेपछि अहिले न्यानो महसुस पनि भएको छ। बिहान बिहान थोरै थोरै जाडोको महसुस भए तापनि अहिले न्यानो भएको छ।
पानी पुग्यो, तर यो फेरि पूर्वतिरको चिसापानी हो, पश्चिमको होइन।
रोडबाटै नै पहाडका दृश्यहरू निहाल्दै डाँडा काँडाहरूलाई पनि निहाल्दै हाम्रो यात्रा अगाडि बढेको छ र यहाँ ससाना गाउँका थुम्काहरू पनि रहेछन् जुन हेर्दै निकै राम्रा रहेका छन्। थोरै थोरै गाउँहरू व्यवस्थित र चट्ट गर्दा घरहरूले गर्दा यहाँ आउन एकदमै राम्रो जस्तो महसुस हुने गर्दछ। डाँडापाखा गाउँहरूलाई निहाल्दै हाम्रो यात्रा अगाडि बढेको छ र यो पुलबाट अगाडि बढेछौँ र पुलको सूचनामा लेखिएको थियो कि यो पुल अलि जीर्ण अवस्थामा छ र त्यसलाई नै मध्यनजर गर्दै बिस्तारै यो पुल क्रस गरिसकेपछि अगाडि बढेका छौँ। र यहाँ अगाडिको दृश्य चाहिँ राम्रो रहेछ। पुराना शैलीहरूमा बनेका घरहरू पनि यहाँ देख्न सकिन्छ र नयाँ शैलीमा बनेका घरहरू पनि यहाँ देख्न सकिन्छ। यहाँ चाहिँ पहिल्यैदेखि नै बसोबास गर्दै आएको भन्ने कुरा पनि थाहा पाउन सकिन्छ। र यहाँभन्दा अहिलेसम्म चाहिँ हामी सिधा अगाडि बढेका थियौँ। अब यहाँबाट चाहिँ घुमाउरो बाटो रहेछ। यहाँभन्दा माथि चाहिँ उकालो रहेछ र यो उकालोलाई चाहिँ मस्कोटको उकालो भनेर पनि चिनिने गरिन्छ र एकदम उकालो चाहिँ धेरै उकालो रहेछ, अलि अप्ठ्यारो लाग्दो पनि। र उकालो भएका कारण यहाँ ठुला गाडीहरू र लोड गाडीहरूलाई चाहिँ अलि अप्ठ्यारो महसुस हुँदो रहेछ।
उकालो मात्रै नभएर यहाँको बाटो हल्का जोखिमपूर्ण पनि रहेछ। यहाँबाट तल झरेपछि चाहिँ फेरि निकै गाह्रो हुने अवस्था रहेछ र एकदम यहाँ गाडी चलाउन चाहिँ एकदम होसियारपूर्वक पनि चलाउनु हुँदो रहेछ। यहाँ बाटो पनि अलि साँघुरो जस्तो र अब ठुलो ठुलो गाडीहरूको लागि अलिकति समस्या हुँदो रहेछ। तर यहाँ पहिल्यैदेखि गाडीहरू चढ्दै आएका र धेरै व्यक्तिहरू यहाँ हिँडिसकेका कारण यहाँका व्यक्तिहरूको लागि बानी परिसकेको हो र त्यति धेरै नयाँ व्यक्तिहरूको लागि चाहिँ अलि अप्ठ्यारो महसुस हुँदो रहेछ। यहाँ पहिल्यैदेखि बस्दै आएका व्यक्तिहरूको लागि चाहिँ सामान्य रूपमा लिन सकिन्छ, तर गाडी चलाउँदाखेरि अलिक ध्यान दिनुपर्ने पनि रहेछ, किनकि जोखिमपूर्ण पनि उत्तिकै छ। यहाँको यहाँ जङ्गल छ, भिरालो बाटो छ। यदि गाडी कुनै कारणवश नचाहँदा पनि फिसलन भयो भने त्यसपछि चाहिँ अलिकति समस्या रहेछ। रोडहरूको छेउछाउमा सुरक्षाका लागि विभिन्न एङ्गलहरू पनि हानिएको छ र त्यति धेरै डराउनु पर्ने अवस्था पनि रहेनछ। दुई चारवटा उकाला घुम्तीहरू कटे लगतै अब फेरि बाटो सिधा मोडिएको छ र यो बाटो चाहिँ अब चाहिँ सिधा छ, त्यति धेरै उकालाका घुम्तीहरू छैनन् र बाटो समधुर र सजिलो भएको छ। अब हामी चाहिँ यात्रा गर्दा गर्दै घोराही बजार पुग्न लागिसकेका छौँ। घोराही उपमहानगरपालिकामा चाहिँ पुगिसक्यौँ र घोराही बजार मेन बजार चाहिँ यहाँभन्दा थोरै अगाडि छ र यो बजार पनि हामी पुगिसक्यौँ भनौँ। घोराही बजारको सुन्दर दृश्यहरू चाहिँ अवलोकन गर्दै निहाल्दै छिचोल्दै अगाडि बढेका छौँ र यो भनेको चाहिँ घोराहीको मेन बजार हो।
यो बजारमा चाहिँ घोराहीको मेन बजार र सम्पूर्ण व्यक्तिहरूको एकदम प्रमुख स्थल पनि यहीँ छ। यहीँबाट चाहिँ विभिन्न ठाउँहरूमा जान र आउन सकिने गर्छ। हामी चाहिँ घोराही बीच बजारबाट बायाँतर्फ मोडेर हामी धारापानी क्षेत्रमा अगाडि बढेका छौँ। हामीले रमाउँदै, हाँस्दै, खेल्दै, गाउँदै र नाच्दै यात्रालाई रमाइलो तरिकाले अगाडि बढाएर हामी धारापानी क्षेत्रमा पुग्न दाङ जिल्लाको घोराही उपमहानगरपालिकामा रहेको धारापानी क्षेत्र, यहाँ चाहिँ पर्यटकहरूको घुइँचो आउने गर्दछ। आन्तरिक पर्यटकहरू चाहिँ धेरैभन्दा धेरै आउने गर्दछन् र यो भनेको चाहिँ धारापानीको क्षेत्र हो, यो पर्यटकीय क्षेत्र हो। हामी यहाँ प्रवेश गरिसकेका छौँ। यहाँबाट प्रवेश गरे लगत्तै यहाँ चाहिँ ठुलो लुम्बिनी प्रोभिन्सको बोर्ड राखिएको छ। यहाँमा चाहिँ यता यता लुम्बिनी प्रदेशमा कुन कुन ठाउँमा घुम्न सकिन्छ भनेर लेखिएको छ। र हामी यहाँ चाहिँ यात्रा अगाडि बढाए सँगसँगै अब हामी यसको बीच क्षेत्रमा पुगिसकेका छौँ। यहाँ यता पसलहरू पनि रहेका छन्। खाजा, नास्ता तथा सरसामानको लागि पसलहरू छन्। अटोहरू, गाडीहरू, कारहरू पनि यहाँ व्यक्तिहरूले ल्याएका छन्। हामीले ल्याएको गाडी पनि यहाँ चाहिँ हामीले अब पार्किङ गर्छौँ। यहाँबाट चाहिँ भित्र लग्नेछौँ र भित्र लगिसकेपछि गाडी पार्किङमा जान्छ र गाडी पार्क गरिसकेपछि हामी आफ्नो रमाइलो सुरु गर्नेछौँ।
ल हामी चाहिँ फाइनल्ली लोकेसनमा पुगिसकेका छौँ। यहाँ चाहिँ पिकनिक स्पोट छ दाङको धारापानीमा। त्यसपछि यहाँभन्दा माथि चाहिँ यो माथि अहिले कुहिरो लागेको छ, देखिएको छैन। यहाँ चाहिँ नेपालको सबैभन्दा अग्लो त्रिशुल रहेको छ, त्यहाँ पनि हामी जान्छौँ। र अहिले पिकनिक स्पोटमा हाम्रो भर्खरै गाडी आएको छ र यहाँ बसेको छ। त्यसपछि हामी यहाँ पिकनिक स्पोटमा चाहिँ हल्का रमाइलो गरेर त्यसपछि माथि जानेछौँ र माथिको भिडियो पनि देखाउनेछु है।
लोकेसनमा पुगिसकेपछि अझ हामीले अब खानाको व्यवस्था गर्दैछौँ। म र मेरा साथीहरू खानाको लागि यहाँ व्यवस्थित बनाइरहेका छौँ।
Click clap bada bing bada boom 문을 박차면 모두 날 바라봄 굳이 애써 노력 안 해도 모든 남자들의 코피가 팡팡팡.
यहाँ म चाहिँ जग धुने होला ल, यहाँ एउटा जग लिएर आएको। ल के भन्न चाहनुहुन्छ?
हाई गाइस, हेमराज दाईको युट्युबमा सबले सब्सक्राइब गरिदिनु होला।
हेलो गाइज, हाम्रो यो हेमराज बुढा छेत्री भन्ने युट्युब च्यानललाई सबैले सब्सक्राइब, लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला।
भन्नु न।
सक्दोसम्म जाजरकोट जता पनि पुगोस्, यो दुनियाँभर मिस्टर बी जस्तै होस्, जता पनि भाइरल होस्, यही मेरो शुभकामना छ यिनलाई। ल फलोस् फुलोस् यिनको युट्युब च्यानल, ल गरी खाउन् हेमराजज्यूले, गरी खाउन्, युट्युबबाट गरी खाउन्। ल ठिक छ, ल ल ल ल भयो मेरो।
ल साथीहरू चाहिँ अहिले यहाँ फोटो भिडियो खिच्ने क्रममा छन्। त्यसैले अहिले हामी यो पार्कको भर्खरै एक ठाउँ मात्र घुमेका छौँ। यहाँभन्दा माथि त्रिशुलमा चाहिँ गएका छैनौँ। यहाँ चाहिँ एउटा पार्क रहेछ, यही यो पर्यटकको आउने क्षेत्र। त्यसरी यो पिकनिक स्पोटभित्रमा एउटा सानो पार्क रहेछ, यहाँ म अहिले आएका छौँ। र यो पार्क चाहिँ निकै राम्रो बनेको रहेछ। यहाँ फोटो भिडियो खिच्नको लागि प्रशस्त ठाउँहरू तथा यहाँ घुम्न लायकहरूका पनि राम्रा ठाउँहरू रहेछन्। योभन्दा अगाडि चाहिँ एउटा यो पानी पहिला चाहिँ मानव निर्मित ताल जस्तै थियो, अहिले चाहिँ रहन्छ। यहाँ पानी चाहिँ सुकेको रहेछ, अहिले चाहिँ मतलब भनौँ पानी नभएको अवस्था छ। अनि अरू चाहिँ यताउताको पार्क राम्रो लाग्यो मलाई, यता जे होस् सबैतिर राम्रो नै छ भनौँ। र घुम्ने ठाउँहरू पनि प्रशस्त रहेका छन् यतातिर। यो एरिया यदि धेरै ठुलो छ एरिया, यति धेरै घुम्न पनि समय लाग्छ र रमाइलो पनि छ, एकदम मन आनन्द हुने ठाउँको खालको यस्तो वातावरण भएको छ।
घोराही उपमहानगरपालिकाको यो धारापानी स्थलको पिकनिक स्पोट यस्तो धेरै राम्रो छ र विद्यार्थीहरू अनि घुम्न आउने धेरै व्यक्तिहरू रहेका छन् र यहाँ पिपलका बिरुवाहरूलाई चाहिँ संरक्षण गर्ने काम पनि भइरहेको छ। बर पिपलका बोट बिरुवाहरूलाई संरक्षित गरेर राखिएको छ र धेरै बुट्टाहरू रहेछन् र तिनी बुट्टाहरूमा संरक्षण र उनीहरूको सुरक्षाको लागि यस्तो राम्रो बनाइएको छ। ल हेर्नुहोस्, यहाँको दृश्य अवलोकन गराउँदाखेरि एकदमै राम्रो। यो मन्दिर दैनिक 12 बजेदेखि 1 बजेसम्म बन्द रहने लेखिएको रहेछ मन्दिरको ढोकामा। र यता राम्रो के लाग्यो भन्दाखेरि यो मन्दिरको डिजाइन चाहिँ राम्रो छ। यो मन्दिरको बिचैमा चाहिँ एउटा रुख रहेछ अनि यो रुखलाई नै चाहिँ मन्दिरभित्र बनाएर यस्तो संरचना बनाएको रहेछ जुन रुखलाई पनि क्षति नहोस् र मन्दिर पनि राम्रो बनोस्, यस्तो राम्रो रहेको छ। र हामी त्रिशुल छ त्यही बाटो जान लागेका छौँ। ऊ त्यहाँबाट बाटो लेखेको छ, हेर न, त्रिशुल जाने बाटो भनेर त्यहाँ लेखिएको छ। ऊ त्यो जाम न, यो बाटो सिँढीबाट छ, यही बाटो हो जस्तो लाग्यो मलाई। यी त्रिशुल जाने बाटो लेखेको रहेछ भने चाहिँ यहाँबाट माथि नै हो, हामी यहाँबाट माथि हिँड्नुपर्छ। ल जाऊँ न त, कसम पुगिन्छ। विभिन्न मन्दिरका उकाला खुट्किला चढ्दाखेरि जिन्दगीका सफलताका खुट्किला चढे जतिकै अनुभव रहने यो ठाउँमा निकै व्यक्तिहरूको आगमन रहेको छ र निकै भिडभाड पनि छ। अहिले धेरै व्यक्तिहरू आएका छन्। यहाँको दृश्य अवलोकन चाहिँ निकै राम्रो छ। एकदम धेरै मात्रामा चाहिँ यहाँ मन्दिरहरूको संरचना बनाइएको छ। सुनकोट खड्का देवी मन्दिर प्रवेशद्वार। यताको मनोरम दृश्य चाहिँ फाइनल्ली आज हामीले भनेको डेस्टिनेसनमा पुगिसकेका छौँ। नेपालकै सबैभन्दा अग्लो त्रिशुल रहेको ठाउँ दाङको धारापानी, जुन हामी तल अहिले पिकनिक स्पटमा थियौँ, त्यहाँ बसियो, रमाइलो गरियो, खाना खाइयो। त्यसपछि हामी माथि मन्दिर तथा त्रिशुल भएको ठाउँमा आएका छौँ। यो दृश्य हेर्न सक्नुहुन्छ।
मन्दिरको माथि हजुर त्रिशूलको छाया, धारापानी घुम्न जाँदा बस्ने भयो माया। सँगै लैजाऊ यो मनको साथी बबै नदी तरेर त्यही माथि। सँगै लैजाऊ यो मनको साथी बबै नदी तरेर त्यही माथि।
विभिन्न डिजाइन तथा मूर्तिहरू, त्यसपछि यहाँ रहेका मन्दिरहरूले गर्दा मन धेरै लोभिएको छ। यहाँ आउने हरेक व्यक्तिहरूको मनको चासो चिन्ता भनेको यहाँका मन्दिरहरूको दृश्यावलोकन गर्नु, जति हेऱ्यो उति हेर्ने, जति हेर्दा पनि मन नभरिने खालका यहाँका दृष्टिकोणले मन सबैको लोभ्याइएको छ। ल, नेपालकै सबैभन्दा अग्लो त्रिशुलको दृश्य हामीले भेटाएका छौँ। अहिले हामी चाहिँ दाङ जिल्लाको घोराही उपमहानगरपालिकामा रहेको धारापानी स्थानमा आएका छौँ। यहाँ स्थानको दृश्य यो हेर्न सक्नुहुन्छ।
र हामी चाहिँ यहाँबाट चाहिँ एकदम पिकनिक स्पोटबाट माथि आएका थियौँ र यहाँका दृश्यहरू पनि घुमियो। त्यसपछि यहाँ पछाडिको दृश्य पनि राम्रो छ, सहर देखिएको छ, घोराही सहर हेर्दै यहाँका रमणीय दृश्यहरू हेर्न सकिन्छ। र यहाँ नजिकै एउटा ताल पनि रहेको छ जुन म देखाउँछु, यता हेर्नु चाहिँ यो यहाँबाट चाहिँ ताल देखिने रहेछ। हामी त्यो तालमा गएका छैनौँ र हामीले माथिबाट हेऱ्यौँ अनि त्यो तालमा समय भएसम्म चाहिँ जान्छौँ, तर त्यो ताल अघि त्यहाँ गएनौँ, तर माथि यहाँ आयौँ। यहाँका मन्दिरहरू र त्रिशुल हेर्दाखेरि मन आनन्दित भएको छ र धेरै व्यक्तिहरूको इच्छा चाहना भनेको यस्ता पर्यटकीय क्षेत्रहरूमा घुम्नु रहेको छ। त्यसै गरी हामी आज यता घुमेकोमा निकै राम्रो भएको छ। सुनकोट खड्कादेवी मन्दिरको प्रवेशद्वारबाट हामी अगाडि बढे लगत्तै यहाँभन्दा माथि चाहिँ मन्दिर रहेको छ भन्ने हामीले थाहा पायौँ र यहाँबाट थोरै सिँढी पनि रहेछ। योभन्दा माथि धेरै उकालो हिँड्नुपर्छ अरे, करिब 1-1.5 घन्टाको उकालो पश्चात एउटा मन्दिर भेटिन्छ भन्ने हामीले जानकारी पाएका छौँ। त्यस लगत्तै हामी चाहिँ माथि जान्छौँ, उकालो छ, सिँढी पनि रहेछ यहाँ चाहिँ। हामी माथि जान्छौँ र के कस्तो दृश्य हुन्छ हेरौँ है त। हामी चाहिँ अहिले यो अघि देखाएको यो खड्कादेवी मन्दिर प्रवेशद्वारबाट माथि उकालो चढेका थियौँ। मन्दिरबाट उकालो आउँदा सिँढी चाहिँ थोरै समय रहेछ होइन, सिँढी थोरै रहेछ। त्यसपछि सिँढी कटाइसकेपछि हामी अहिले यस्तो बाटोमा आएका छौँ। यो बाटो यसो अप्ठ्यारो रहेको छ। उहाँले पनि भिडियो बनाउँदै हुनुहुन्छ फेरि, भूपेन्द्र सर। ल हामी चाहिँ एकदम थकित मुद्रामा भएर पनि उकालो जाँदै गर्दा यहाँबाट घोराईको उपत्यका एकदम दामी देख्यो। दाङ उपत्यका हेर्नुहोस्, दाङको घोराही उपमहानगरपालिकामा रहेको घोराही उपत्यका अथवा यसलाई दाङ उपत्यका पनि भनिन्छ। यहाँबाट देखिएको छैन, अझै माथिबाट प्रष्ट रूपमा देखिन्छ। त्यसैले माथिबाट हामी पुरा देखाउनेछु, हेर्दै गर्नुहोला। र थकाइ चाहिँ यति धेरै लागेको छ, हामीसँग अहिले पानी पनि छैन, पानी पनि ल्याइएन। अनि यो उकालो हिँड्न निकै गाह्रो भएको छ, धेरै माथि रहेछ। हामी चाहिँ अब हिँड्ने प्रक्रियामै छौँ, पुगिन्छ कतिखेर त्यो पनि थाहा छैन। जस्ट उकालो हिँड्यो हिँड्यो हिँड्यो, यही नै रहेको छ अहिले। यो एकदम चट्टान रहेछ र बाटो पनि निकै अप्ठ्यारो छ। ध्यान दिएर है, ध्यान दिएर बिस्तारै। ए बे यस्तो अप्ठ्यारो रहेछ त, यता तल यस्तो खाइ छ अनि हिँड्न पनि गाह्रो भइरहेछ यहाँ। तर अब यस्तो खुट्किला खुट्किला त बनाइएको रहेछ। Wow, what a surprise, the view of yes Dang उपत्यका। आहा, दाङ उपत्यका यति राम्रो देखिने रहेछ यहाँबाट। हेरौँ यहाँबाट, क्या दामी सिन हो के, धेरै राम्रो छ यार यो। कस्तो लाग्यो? राम्रो लाग्यो एकदमै बबाल। ल हामी चाहिँ अगाडि हिँडिरहेछौँ, अब मन्दिर पुग्ने लगत्तैमा छौँ होइन। हाम्रो टोली चाहिँ यति धेरै छ अहिले, अगाडि हिँडिरहेछ। अहिले बाटो चाहिँ अहिले कस्तो छ भने चाहिँ यताउता घाँसहरू मात्रै छन्, बिचमा हिँड्नुपर्छ। बाटो राम्रै छ अहिले यहाँसम्म त, तर यताउता घाँसहरू चाहिँ धेरै छन् र उकालो हिँड्न त यहाँ धेरै अप्ठ्यारो भएर पनि जानु पर्यो। एउटा हौसला लिएर आइसकेपछि एउटा निश्चित लक्ष्य पुरा गर्नुपर्छ, त्यसैले हामी आएका छौँ र अगाडि हिँडिरहेछौँ। अनि उहाँ सरले चाहिँ पुरा लट्ठी समातेर गाह्रो भइरहेछ होला हिँड्न। पछाडिबाट पनि दुईजना साथी आउँदै हुनुहुन्छ र म अगाडि हिँडिरहेको छु। ठिकै छ अहिलेसम्मको यात्रा र माथि मन्दिरमा पुग्नेछु र मन्दिरको दृश्य पनि देखाउनेछु है त। गाह्रो छ गाह्रो, मलाई लाग्छ यहाँबाट अगाडि भ्यू देखिन्छ होला है। ल ल, wow, that's a real view of Dang valley, एसियाकै सबैभन्दा ठुलो भ्याली दाङ भ्याली। ल हाम्रो टोली पनि पुगिसक्यो।
Welcome to my
त्यत्रो
ओ बल्ल पुगियो र मन्दिरको दृश्य हेरिन्छ
पानी छैन,
अहिले निकै जसमा। That's the real enjoyable moment.
पानी छ, ढोका खुल्ला छैन।
ल मन्दिरमा पुग्यौँ। यो मन्दिरको दृश्य हेर्नुहोस् है त।
म कति राति भएछ कति फोहोर भएको।
यो चाहिँ मन्दिरको दृश्य रहेछ। यहाँ यस्तो रहेछ कि यहाँको धार्मिक मान्यता अनुसार के छ भन्दाखेरि यहाँका व्यक्तिहरूले जुन यो ढुङ्गाको जुन यो ढेर बनाएको हुन्छ, यो चाहिँ धेरै समयसम्म बनाइएर राखियो भने आफूले चाहेको मनोकामना इच्छा पुरा हुन्छ भन्ने यहाँको धार्मिक मान्यता रहेको छ। त्यो अनुसार ल अब हामी चाहिँ यहाँबाट अगाडि बढिसकेका छौँ। यहाँ मन्दिर पनि घुमियो, धेरै घुमियो, यता उतापट्टि यहाँ हेर्न सक्छु, पूजा पनि गरियौँ यहाँ। अनि त्यसपछि यहाँ साथीहरूले फोटो भिडियोहरू पनि खिचायौँ र यहाँको रमणीय उपत्यका हेरिसकेपछि अब चाहिँ हामी ओह्रालोतर्फ लागिरहेका छौँ। यहाँ मन्दिर पूर्ण रूपमा घुमियो, त्यसपछि ओह्रालो हेर्दैछौँ। अब फेरि तल हामी जान्छौँ त्यही त्रिशुल भएको ठाउँमा। ल त हामी ओह्रालोतर्फ जाँदैछौँ है। ल अब ओह्रालोतर्फ त दौड्ने हो। कस्तो लागिरहेछ?
एकदमै रमाइलो है, ती उकालो चढेर आइयो कि लास्टमा यस्तो पुरा यत्रो उकालो चढेको थकाइ नै मेटियो।
र हजुरलाई कस्तो लागिरहेछ?
मलाई एकदम बवाल फिलिङ भइरहेछ, तर के गरौँ, आफू रोगी भएर हिँड्नै नसकिने भयो साथी।
केही छैन, अब जे होस् आइयो नि, यति गाह्रो साह्रो अप्ठ्यारो मान्दै पनि।
पुग्यो, त्यति खुसी लाग्यो, मरेर भए पनि पुग्नु लाग्यो।
ल ल ठिक छ, ल ठिक छ। सबै आज एकदम खुसी छन् मेरो साथीहरू पनि, म पनि निकै नै खुसी रहेको छु। यहाँ यो मन्दिर घुम्न पनि पाइयो र यस्तो जङ्गलको बिच बिच बाटोमा हिँड्दाखेरिको आनन्द, सम्पूर्ण दृश्यहरू हेर्न पाइएको छ। कस्तो लागिरहेछ?
एकदमै रमाइलो, एकदमै राम्रो।
एकदमै राम्रो, तर हिँड्न चाहिँ बहुत गाह्रो भयो है।
हो र ठिकै छ, ठिकै छ। हजुरलाई कस्तो लाग्यो?
मलाई चाहिँ एकदम राम्रो लाग्यो ठाउँ चाहिँ बब्बाल, तर हिँड्न बहुत गाह्रो भयो।
ए अब हिँड्न गाह्रो भयो पनि
यहाँ भ्यूहरू राम्रो देखिँदो रहेछ अनि राम्रै लाग्यो।
ए ठाउँ त राम्रो लाग्यो नि।
ठाउँ राम्रो लाग्यो,
ठिक छ, ठाउँ राम्रो लागेपछि पुग्यो, अब हिँड्न गाह्रो अलिकति भइरहन्छ।
जति हिँड्न गाह्रो भए पनि गन्तव्यमा पुगेर आयो।
ल ठिक छ। ए आउँछ हेर है केटाहरू सबले। यहाँको तर खाइ चाहिँ एकदम गहिरो रहेछ है, ढलेपछि सायद आउनु होला कोही मान्छे।
एक पाइला अनि गेम फिनिस।
वान मिस यो पाइला त्यहाँ पऱ्यो भने त गयो सिधा।
ओइ राम्रोसँग नै एक पाइला गयो भने गयो।
बाटो चाहिँ लास्ट अप्ठ्यारो रहेछ, तर अप्ठ्यारो भए पनि यस्तो ठाउँमा एडभेन्चर गर्न आउन चाहिँ निकै राम्रो छ।
ए मगर दाइ।
ओह्रालोतर्फ जाँदै गर्दा यहाँनिर अब सिँढी यहाँबाट सुरुवाती भयो सिँढीको। यहाँ पनि त तल अब सिँढी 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 नै छ। सिँढी भएको कारण अब जाँदा पनि सजिलो हुन्छ होला। यहाँ माथि चाहिँ यस्तो अप्ठ्यारो थियो होइन, यता सिँढी पनि थिएन, जान पनि अप्ठ्यारो भइरहेको थियो। त्यही पनि अब त्यस्तै गर्दा गर्दै तलसम्म पुगियो। जे होस् यात्रा राम्रै भएको छ भनौँ। ल हामीले चाहिँ माथिबाट देखेको ताल अहिले यहाँ नजिकैबाट देख्न पाएका छौँ। यहाँ मैले भनेको थिएँ समय मिलेपछि ताल आउँछु भनेर माथिबाट देखिरहेको थियो। यो चाहिँ म तल आउँदाखेरि यो तलबाट पनि देखिएको छ। यस्तो रहेको छ ताल, निकै राम्रो रहेको छ। म हल्का अगाडि गएर नै हेरौँ, यसको दृश्य निकै राम्रो लाग्यो। अहिले चाहिँ एकदम सुनसान अवस्थामा रहेछ, मन्द गतिमा आफ्नै तालमा हिँडिरहेको पानी यस्तो राम्रो रहेको छ। ल यो तालको दृश्य हेर्न सक्नुहुन्छ, निकै राम्रो रहेको छ। आहा क्या दामी हो। यस्ता डाँडाहरू हामी गएको चाहिँ त्यहाँ माथि डाँडा हो, त्यो माथि डाँडाबाट तल आएर। ल फाइनल्ली हामीले चाहिँ दाङ धारापानी सम्पूर्ण घुमिसके पश्चात अब चाहिँ हामी अब घरतर्फ लाग्नुपर्छ। धेरै घुमियो अहिलेसम्म। यो पिकनिक स्पोट हो यहाँको पिकनिक गर्ने खानपिन गर्ने ठाउँ यहाँ रहेको छ। र त्यसपछि हामी चाहिँ यहाँभन्दा अब अगाडि हिँड्नुपर्नेछ। अब हामी घरतर्फ लाग्छौँ र सम्पूर्ण साथीहरू चाहिँ गाडीमा बसिसकेका होलान्। धेरै घुमियो यहाँको अवस्था, यताको जानकारी सबै जानकारी लगिसकेपछि अब हामी घरतर्फ जाँदैछौँ। आजको कस्तो छ यो दृश्यहरू, यहाँका मनोरम दृश्यहरू पनि सम्पूर्ण हेर्ने मौका पाइएको छ। र अब हामी यहाँदेखि घर जाने तयारीमा छौँ र घर जान्छौँ। अहिले हामी गाडीमा बस्छौँ, त्यसपछि गाडीको दृश्य हेरौँला है त।
धारापानी क्षेत्रका सबै ठाउँहरू घुमेपछि अब हाम्रो यात्रा घरतर्फ जाँदैछ र हामी गाडीमा बढिसकेका छौँ र गाडीमा बसेपछि अब हाम्रो घरको यात्रा सुरु हुन्छ र गाडीको अगाडि बसेर चटपटे खाँदै रमाइलो गर्दै अघि बढेका छौँ र सबै साथीहरू पनि आज निकै खुसी हुनुहुन्छ किनकि यहाँ घुम्न आइयो अनि यहाँका विभिन्न ठाउँहरू हेर्न पाइयो। त्यसै लगत्तै म पनि आज धेरै खुसी नै छु किनकि यस्तो नयाँ ठाउँमा घुम्न अवसर पाएको छु। रहेछ अरे पनि। हामी हिँड्दा हिँड्दै गर्दा अब यात्रामै क्रममा छौँ। अहिले यहाँ गाउँ बस्ती रहेको छ। अब हामी ट्याक्कै घोराही बजारमा पुग्यौँ। यो अगाडि देखिएको घोराहीको मेन बजारको रोड हो। हामी मेन बजारको रोडमा प्रवेश गर्नै लागेका छौँ। यहाँ प्रवेश गरिसकेपछि घोराही बजार सुरु हुन्छ र घोराही बजारबाट अगाडि बढ्नेछौँ। हामी घरतर्फ जाने क्रममा यहाँ देखिएका विभिन्न बाटोहरू, ठाउँहरूलाई निहाल्न एकदम रमाइलो भइरहेको छ। अनि घोराही बजारको दृश्य अवलोकन गर्दै विभिन्न चोकहरूका दृश्यहरू हेर्दै अगाडि बढ्न निकै राम्रो भएको छ। घोराही बजार कटाएर हामी अगाडि बढिसकेका छौँ र घोराही बजार कटाएपछि यता अब अँध्यारो पनि भइसक्यो। त्यसैले अब हाम्रो रातिको यात्रा सुरु हुँदैछ। आज यताउता सबैतिर घुमेर हिँड्दै गर्दा निकै रमाइलो भएको छ। सबै साथीहरूसँग हाँस्दै खेल्दै यात्रा पनि राम्रो भएको छ। सबै चिज रमाइलो नै छ अहिलेसम्म। सकुशल आइयो गइयो, सबै यसैमा खुसी छौँ। यस्ता नयाँ नयाँ ठाउँहरूमा अवलोकन गर्न, भ्रमण गर्न चाहिँ सबैलाई मनपर्छ। अनि यस्तै ठाउँहरू नयाँ नयाँ ठाउँमा घुम्यो र आफ्नो अनुभवहरू भन्नमा पनि राम्रो लाग्छ। नयाँ ठाउँ नयाँ परिवेशमा जाँदाखेरि आफ्नो अनुभव पनि छुट्टै किसिमको हुने गर्दछ र एकदम ऐतिहासिक ठाउँहरू र सबै व्यक्तिहरूले चिन्ने पर्यटकहरूको आकर्षण बनेको केन्द्रतिर जाँदाखेरि धेरै खुसी हुँदो रहेछ। अब हामी चाहिँ यात्रा गर्दै गर्दा कोलपुर चोकमा पुगिसकेका छौँ। हिँड्दा हिँड्दै थियौँ, बिचहरूको अब रातिको दृश्य क्लिपहरू अब धेरै समेट्न सकिएन। राति हुँदै अब कोलपुर चोक पुगिसक्यौँ। कोलपुर चोकबाट हाम्रो यात्रा अब यहीँसम्म हुन्छ र कोलपुर चोकसम्म पुगियो। आजको यात्रा यहीँ समाप्त हुन्छ। तपाईँलाई आजको यात्राको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नभुल्नुहोला र भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला ताकि मैले बनाएको भिडियो सबैभन्दा पहिला तपाईँको मोबाइलमा पुगोस्। धन्यवाद।